अध्याय 9 दोस्रो भाग। सिंहको गुफामा साधुजी। साधुजीले बास लिएको ओडार साँझमा त खाली देखा पर्थ्यो, तर खासमा त्यो सिंहहरूको ओडार थियो। साधुजी ओडारसम्म घस्रिँदा नघस्रिँदै बेहोस भइसकेको थियो। होसमा आउँदा उनी कहाँ छन् उनलाई पत्तै भएन। यस्तो अधमरो अवस्थामा बाहिर सिंहहरू गर्जन्दा उनको आँखा खुल्यो। आँखा खोल्दा के देख्छन्, एउटी सिंहनी आफ्ना बच्चाहरू दुईवटा बच्चासित गर्जिरहेका छन्। सिंहले खाइमार्ने डरले उनले आँखा खोल्नै सकेनन्। यताउता चटपटाउने बल त उनमा थिएन नै थिएन। आँखा बन्द गरेर मनमनमै सोचे, अब मेरो दुःखको समय बित्यो, क्षणभरमा नै यी सिंहहरूले मलाई चपाइसक्नेछन्। उनले मनमा नै प्रार्थना गरे, हे प्रभु, मेरो आत्मा तपाईँमा समर्पण गर्छु, तपाईँले नै मेरो आत्मालाई ग्रहण गर्नुहोस्। त्यसपछि सिंहनीले कहिले झम्टला भनी पर्खन लागे, तर के यस्तो अचम्म, सिंहको गर्जन बन्द भयो। अलिक बेरपछि सिंह र बच्चाहरू छेउमा आई उनलाई सुँघ्न थाले अनि उनका चारैतिर जोडिएर बसे। क्षणभरपछि आँखा खोलेर हेर्दा सिंहनी र बच्चाहरू आराम गरिरहेका थिए। साधुजीले सोचे, यिनीहरू अहिले अघाएका रहेछन्, भोक लागेपछि खान्छन् होला र चारैतिर छेकारा काटेर बसेका छन्। सिंहहरूको जिउको तातोले साधुजीको जिउका चोटहरू जाति भए जस्तो लाग्यो। त्यसपछि त उनी बेहोसमा परे। सिंहनी र दुई बच्चाहरू राति उठेर जाँदा पनि साधुजीलाई तिनीहरूले केही गरेनन्। ती सिंहहरू राति शिकारमा जान्थे अनि बिहान भुकभुक उज्यालो हुन अघि आफ्ना ओडारमा आउँथे। साधुजी त्यो ओडारमा त्यस हालतमा पुरै 5 दिनसम्म लडे। यतिका दिनसम्म पनि ती सिंहहरूले केही नगरेको देख्दा उनलाई उदेकै लाग्यो। उनको मनमा सधैँ यी सिंहहरूले मलाई किन केही नगरेका होलान् भन्ने कुरा खेलिरहन्थ्यो। साधुजी त परमेश्वरमा विश्वास गर्ने मानिस थिए, यसकारण यी सिंहहरूले नमार्नुको पनि परमेश्वरको इच्छा हो, परमेश्वरको दया हो भन्नेपट्टि लागे। परमेश्वरले आफ्ना भक्तहरूलाई कठिनभन्दा कठिन परिस्थितिमा पनि सम्हाल्नुहुन्छ भनी उनलाई दानियल 6:21 पद अनुसार थाहा थियो। दारा राजाले परमेश्वर भक्त दानियललाई सिंहको खोरमा फाल्न लगाएका थिए र पनि ती सिंहहरूले दानियललाई खान सकेनन्। उनै सर्वशक्तिमान दयालु प्रभुले ती सिंहहरूद्वारा नै साधुजीको रक्षा गर्नुभयो। हिउँमा साधुजी। सिंहको ओडारमा 5 दिनसम्म बसेपछि छैटौँ दिनको 12 बजीतिर साधुजी ओडार छोडी निस्के। 5 दिनसम्म हलनचल भई बसेपछि अलिक शरीरमा बल पसे जस्तो थाहा हुन लाग्यो, तर पनि खानेकुरोको घटुले शरीरमा बल त थिएन। ओडारबाट बाहिर निस्केपछि जङ्गलमा फलेका फलफुल र मुनाहरू खाए अनि खोलामा गई पेटभरि पानी पिए। यति गरेपछि आँखामा उज्यालो पस्यो। त्यसपछि बिस्तारै बिस्तारै उकालो चढ्न थाले अनि धेरै नै उकालो चढिसक्दा उनले कुनै पनि गाउँ देखेनन्। जता हेरे उतै हिउँै हिउँ। बेलुकी हुन लागेको थियो। रात पर्नभन्दा अघि उनी गाउँ पस्न चाहन्थे, तर गाउँ नजरमा नै आउँदैन थियो। केही बेरपछि चिसो हिउँसरीको हावा चल्न थाल्यो। यो हावामा उभिनै नै मुस्किल पर्थ्यो। त्यसपछि हिउँको तुफान चल्यो। क्षणभरमा नै कुहिरोले चारैतिर ढाक्यो। देख्नु सुन्नु केही थिएन। जाडोले हातखुट्टा लुकलुक काम्न थाले। दाँत कटकटी बज्न थाल्यो। बडो मुस्किलले एउटा रुखको फेदमा पुगी बसे। डुब्दै जानेलाई परालको सहारा भनेझैँ साधुजीलाई त्यो रुखको फेदमा आड पाउने आशा भयो। जाडोले गर्दा आफ्नो जिउ कम्बलमा राम्ररी बेरी टुसुक्क बसे, तर जाडो कम भएन। सम्पूर्ण शरीर पात हल्लेझैँ कामिरहेको थियो।
उनको जिउमा हिउँ थुप्रिन थाल्यो। साधुजीलाई बाँच्ने आशा भएन। उनले यो नै जीवनको अन्तिम घडी हो भनी ठाने। यसकारण परमेश्वरसित प्रार्थना गर्न लागे अनि प्रार्थना गर्दा गर्दै बेहोस भए। रातभरि हिउँ पर्यो अनि उनको जिउमा थुप्रँदै गयो। भोलिपल्ट 12 बजीतिर एकजना मानिस दाउरा खोज्दै खोज्दै त्यहाँ आइपुग्यो। जङ्गलका पोथ्राहरू, रुखका ठुटाहरू र अलिअलि भएका पातलो होचाहाँची रुखहरू सब हिउँले सेताम्बै पुरेका थिए। यसकारण हिउँलाई ठाकठुक ठाकठुक पार्दै हिउँ पन्चाउँदै पाएका पोथ्राहरू, ठुटाहरू दाउराको लागि काट्नु पर्थ्यो। साधुजी पनि टुसुक्कै बसेकै जग्गामा जाडोले बेहोस भई सेताम्मै पुरिएको थियो। उनी एउटा रुखको ठुटा जस्तो मात्र देखिन्थ्यो। त्यो दाउरा खोज्दै आउनेले पनि ठुटा सम्झी हिउँ टकटकाई फ्याँक्नलाई बन्चरोले हिर्काउन थाल्यो। यसरी हिर्काउँदा हिउँ चुरचुर भई झर्दा मान्छेको टाउको जस्तो देखिन थाल्यो। हतार हतार उसले बिस्तारो बिस्तारो हिउँ झारिसक्यो। ठुटाले मान्छेको रूप लियो। दाउरे अवाक भयो। झट्ट दाउरेले पनि यताउताबाट धुप्पीका पातहरू बटुली त्यो उसको शरीर वरिपरि आगो सल्काउन थाल्यो। आगोको तातोले रहेको हिउँ पनि पग्लँदै गयो अनि आगोको गर्मी पाएर त्यो ठुटो स्वरूप साधुजी अलिअलि गर्दै चटपटाउन लागे। एक क्षणपछि उसले झिमझिम गर्दै आँखा खोले। यति देखेपछि दाउरेलाई के को डरले समातेछ कुनी, ऊ त्यहाँबाट चम्पट भयो। साधुजीले परमेश्वरलाई उहाँलाई फेरि पनि एकपल्ट ज्यान दिनुभएको लागि धन्यवाद दिए, तर त्यो दाउरे मानिससित बातचित गर्न नपाएकोमा उनलाई खुबै दुःख लाग्यो। यो दाउरेसित बातचित गर्न पाएको भए उनी कुनै एउटा गाउँमा पुग्ने थियो। यस्तो कल्पना गर्न नसकिने, मानिसले विश्वासै गर्न नसक्ने विपदमा पनि परमेश्वर साथमा रहनु भएकोमा साधुजीलाई अर्को आनन्द भयो। यो आनन्दमा नै उनले परमेश्वरसित प्रार्थना गरे, हे यहोवा, तपाईँले मेरो प्राणलाई अधोलोकदेखि निकाली ल्याउनुभयो। तपाईँले मलाई जीवित राख्नुभयो अनि चिहानमा पर्न दिनु भएन। भजन सङ्ग्रह 30:3। परमेश्वरले समयमा दाउरेलाई पठाइदिनु नभएको भए साधुजी बाँच्ने कुरै थिएन। अध्याय 9 को दोस्रो भागको समाप्ति।